हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले यो पास्टर्स रिट्रिट कार्यक्रम गरेको चाहिँ पहिलोचोटि हो। र यसरी तपाईँहरूले धैर्य धारण गरेर आइदिनु भयो, यत्तिकै टाढा समय दिएर होइन, हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र विशेष मैले आज हाम्रो बिचमा बाँड्न खोजेको कुरा चाहिँ, किनभने यहाँ हामी जतिजना छौँ, हामीहरू सबैजना सेवकाईमा छौँ, कोही पास्टर छौँ, कोही पास्टरनी छौँ होइन, भन्नु मिल्ने हो कि नमिल्ने हो, कोही पास्टरका छोराछोरीहरू छौँ, भनेदेखि कोही प्रचारकहरू छौँ। अनि सेवकाई गरिराखेको सायद हामीले धेरै पनि भइसकेको हुनसक्छ, तर कहिलेकाहीँ हामीले सेवकाई गरिराखे पनि सेवकाई भनेको चाहिँ के हो भन्ने कुरा फरक किसिमले बुझेको हुनसक्छ। त्यसकारण आज मैले आज साँझ तपाईँहरूको बिचमा मैले मेरो बुझाइअनुसार सेवकाई भनेको चाहिँ के हो भन्ने बारेमा चाहिँ बाँड्ने मैले विचार गरेँ। अनि मेरो आफ्नो विश्वास के छ भनेदेखि परमेश्वरको सेवकाई गर्नु चाहिँ यो संसारमा सबैभन्दा ठुलो काम हो, यो संसारमा सबैभन्दा ठुलो मौका हो। अनि यो संसारमा हामी बस्दाखेरि कतिपटक हाम्रो छोराछोरीहरूलाई, कलेजमा ग्रेजुएट भइराखेको मानिसहरूलाई हामीले सोध्यो भने तिम्रो सपना, तिम्रो भित्र मनको इच्छा चाहिँ कुन कम्पनीमा काम गर्ने छ भनेर हामीले सोध्यो भनेदेखि सायद कतिजनाले चाहिँ म एप्पल कम्पनीमा काम गर्न मन लाग्छ भनेर भन्न सक्छ। यहाँ तपाईँहरूको मनमा एप्पल कम्पनी भनेको के हो भनेर भन्दाखेरि यो स्याउ उत्पादन कम्पनी होइन, यो आइफोन उत्पादन गर्ने कम्पनी हो है। कतिजनाले आइफोन कम्पनीमा काम गरेँ भन्ने भन्न सक्छ। कतिजनाले ओहो म त गुगलको कम्पनीमा काम गर्न पाए हुन्थ्यो, यो कहिलेकाहीँ ऱ्याङ्किङ आउँछ सबभन्दा राम्रो कम्पनी कुन हो भनेर। अनि गुगलले चाहिँ इन्टरनेट बनाउने, इन्टरनेटमा सर्च गर्ने र अरू त्यस्तै त्यस्तै कामहरू गर्छ होइन। तर सेवकाई गर्नु भनेको चाहिँ आइफोन बनाउने कम्पनीमा काम गर्नु होइन, इन्टरनेट सम्बन्धी काम गर्ने कम्पनीमा काम गर्नु होइन, तर यो सारा ब्रह्माण्ड बनाउनु हुने परमेश्वरको कम्पनीमा चाहिँ काम गर्नु हो होइन। तारामण्डलहरू तपाईँले जब बाहिर गएर आकाशमा हेर्नुहुन्छ भने त्यो अँध्यारोको बिचबाट तपाईँले हेर्नुभयो भने लाखौँ करोडौँ ताराहरू देख्नुहुन्छ। तपाईँ आफैलाई हेर्नुहोस्, तपाईँलाई बनाउनु हुने परमेश्वर, अनि त्यो परमेश्वरको काम गर्ने मौका चाहिँ के हो? सेवकाई हो। तर कहिलेकाहीँ हामीले बुझ्या हुँदैनौँ हामी कति ठुलो कम्पनीमा काम गरिरहेका छौँ भनेर, हामी कति ठुलो आदरणीय एउटा कम्पनीमा हामी यो संलग्न छौँ भन्ने कुरा हामीले कहिलेकाहीँ चाहिँ नबुझेको हुनसक्छ। अनि त्यो नबुझ्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीलाई सेवकाई गर्दा गर्दा हामीलाई कहिलेकाहीँ हामी थाक्न सक्छौँ। हामीलाई सेवकाई गर्दा गर्दा के मैले ठिक गरेको छु र भन्ने हाम्रो मनमा आउन सक्छ। अनि हामीले सेवकाई बुझेको छ कि छैन भन्ने कुराको अलिकति आफैले जाँच गर्ने हो भनेदेखि कसैले तपाईँलाई किन तपाईँ सेवकाई गर्न चाहनुहुन्छ भनेर प्रश्न कसैले सोध्यो भनेदेखि तपाईँको जवाफ चाहिँ के हुन्छ, सायद त्यसमा अलिकति भर पर्छ होला। कतिजनाले के भन्न सक्छ भनेदेखि किन सेवकाईमा आउनुभयो त भनेर भन्दाखेरि मेरो बाउले कल गरेको हो नि त, जानै दिएन अन्त लगाइदियो होइन बाइबल कलेजमा भन्नेहरू होला। नेपालमा चाहिँ हुन्थ्यो, यहाँ त अब फर्स्ट जेनेरेसनमा हुनुहुन्छ होइन, बुवाभन्दा छोरा जान्ने हुन्छ यहाँ। अब अरू अन्त काम नपाउने रहेछ, यही त रहेछ एउटा सजिलो भनेर पनि हुनसक्छ। अब जे भयो नि एउटा काम गर्नु पऱ्यो, त्यस कारण सेवकाई गरेको भन्ने पनि हुनसक्छ। Ministry is not just another way of making a living. भन्नु खोजेको कुरा चाहिँ जसो तसो जेनतेन गरेर हाम्रो जीविका चलाउने काम चाहिँ सेवकाई होइन। Ministry is making life. सेवकाई भनेको चाहिँ एउटा जीवन बनाउने काम हो। जब तपाईँले सेवकाई गर्नुहुन्छ भनेदेखि त्यसले चाहिँ जीवन चलाउने होइन, जीवन बनाउने काम चाहिँ गर्दै हुनुहुन्छ।
अनि अर्को एउटा मिसअन्डरस्ट्यान्डिङ के छ भने कतिपटक मैले चाहिँ सेवकाई गर्दैछु भनेदेखि I am working for God भन्ने जस्तो मनमा आउन सक्छ। तर म के भन्छु भनेदेखि सेवकाई भनेको परमेश्वरको निम्ति काम गर्नु होइन, हामीले परमेश्वरको निम्ति गर्ने काम चाहिँ सेवकाई होइन। अनि त्यस भएदेखि मनमा आउँछ, त्यसपछि हामीले अरू मानिसको निम्ति गर्ने काम पो सेवकाई हो कि भन्ने हाम्रो मनमा आउन सक्छ। म भन्छु त्यो हामीले अरूको निम्ति गर्ने काम पनि सेवकाई होइन। त्यस भएदेखि अब परमेश्वरको निम्ति पनि होइन, अरूको निम्ति पनि होइन, त्यसै हामीले आफ्नै निम्ति गर्ने काम पो सेवकाई हो कि? त्यो त झन् हुँदै होइन। त्यसो भएदेखि के काम हो सेवकाई? हामीले परमेश्वरको निम्ति गर्ने काम। कतिपटक हामीलाई लाग्छ म सेवकाई गर्दाखेरि म त परमेश्वरको निम्ति गर्दैछु नि हो, प्रभु हेर्नुहोस् है मैले तपाईँको निम्ति कति बलिदान गरिसकेँ, म तपाईँको निम्ति काम गर्दैछु। अनि भित्र मनमा प्रभुले खै मलाई एकचोटि धन्यवाद दिए पनि छैन भन्ने आउन सक्छ। यदि सेवकाई हामीले परमेश्वरको निम्ति गर्ने काम होइन, हामीले अरूको निम्ति गर्ने काम पनि होइन, आफ्नै निम्ति गर्ने काम पनि होइन भनेदेखि सेवकाई त्यसो के हो भन्ने कुरा आउन सक्छ। अनि एकजना मानिसले के भनेको छ भनेदेखि ministry is not something we do for God, but it is something God does through us and in us. सेवकाई भनेको चाहिँ हामीले परमेश्वरको निम्ति गर्ने होइन, तर परमेश्वरले चाहिँ हामीद्वारा र हामीमा गर्ने काम चाहिँ के हो? सेवकाई हो। तपाईँ र म जब परमेश्वरको सेवकाईमा संलग्न छौँ भनेर हामी भन्छौँ भनेदेखि हामीले चाहिँ के गर्नु, प्रभु धन्यवाद, तपाईँले मद्वारा काम गर्ने इच्छा गर्नुभयो। अनि तपाईँलाई याद छ कि छैन, मोसाले उसलाई थाहा थियो जन्मैदेखि ऊ चाहिँ एउटा के चाहिँ हिब्रूहरूको छोरा हो भनेर मोसालाई थाहा थियो। अनि थाहा भइसकेपछि उसको भित्र मनमा चाहिँ म यो मिश्र देशको राजकुमार भए पनि म चाहिँ वास्तवमा इस्राएलीहरूलाई बचाउने मान्छे हुँ भन्ने उसलाई थाहा थियो। त्यसकारण 40 वर्षको उमेरमा उसले चाहिँ के गरेको थियो, अब चाहिँ म काम सुरु गर्नु पर्यो, मैले पढ्नुपर्ने जति सब सिद्ध्याइसकेँ, मैले सिक्नुपर्ने जति सब सिद्ध्याइसकेँ, अब चाहिँ म काम गर्छु भनेर गर्नु खोज्दाखेरि परमेश्वरले के गर्नुभयो, अह म तिमीद्वारा काम गर्न सक्दिनँ, तिमी भाग भनेर ऊ भाग्नु परेको थियो। 40 वर्षपछि जब ऊ 80 वर्षको बुढो हुन्छ अनि परमेश्वरले मोसालाई चाहिँ भन्नुहुन्छ, अब म तँद्वारा सेवकाई गर्न चाहन्छु, म तिमीद्वारा काम गर्न चाहन्छु भनेर जब परमेश्वर मोसाकोमा आउनुहुन्छ भनेदेखि मोसाले दिने जवाफ एकदमै महत्त्वपूर्ण छ। मोसा 80 वर्षको हुँदाखेरि मोसाले के भन्छ, म को हुँ र, होइन, मेरो मानिसहरूलाई फारो देशको त्यो राजा कहाँ गएर छुट्याएर ल्या भनेर परमेश्वर जब भन्नुहुन्छ भनेदेखि मोसाले दिने जवाफ के हो, म को हुँ र। थुप्रै लसुनहरू मैले पनि बलिदान गर्नुपर्ने सम्झेँ। जब हामीलाई म केही हुँ भन्ने लाग्छ भनेदेखि हामी लसुन त के, हामी केही पनि बलिदान गर्दैनौँ। यदि तपाईँ र मैले परमेश्वरको सेवकाई गर्ने काममा म सबै कुरा गर्न सक्छु, यो एक थोक गर्न सक्दिनँ भनेर हामी भन्छौँ भनेदेखि हामीभित्र अझ के छ, म केही हुँ भन्ने कुरा चाहिँ छ। अनि त्यो भनेकोले गर्दाखेरि अनि सेवकाई भन्ने कुरा त्यो भने जस्तै, तर हामीले बाइबलमा हेऱ्यौँ भने थुप्रै मानिसहरूले सेवकाई गरेको छ। हाम्रो बिचमा हामीहरू पनि सबैजनाले सेवकाई गरिराखेका छौँ। तर यो सबैको बिचमा पनि हामीलाई यथार्थ थाहा नहुन सक्छ। भिडमा मानिस एक्लो हुन सक्छ। यो सम्मेलनमा हामी सायद एक्लो महसुस गरिरहेको हुन सक्छौँ। हामी भिडमा छौँ भन्दैमा हामी के छ, साथीहरूको बिचमा छ भन्ने ग्यारेन्टी छैन, होइन? एक्लै हुँदाखेरि एक्लोपना सहन सजिलो हुन्छ, तर जब भिडमा तपाईँलाई एक्लोपन महसुस हुन्छ भने त्यो धेरै गाह्रो हुन्छ। मोसाको कुरा गरौँ, म एउटा खण्ड पढ्छु, गन्तीको पुस्तक 11 अध्यायको 10 देखि 15 पद। अनि उसले सेवकाई गर्दाखेरि उसको अनुभव के भयो भन्ने कुरा, यो मैले अलिक धेरै पदहरू पढ्छु आज, तपाईँले लेख्नुभयो हुन्छ, नत्र म हाम्रो निम्ति पढिदिनेछु। यसरी लेखेको छ, गन्तीको पुस्तक Numbers chapter 11 verse 10 to 15। आफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मोसाले सुने। परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोसा दुखित भए। मोसाले परमप्रभुलाई भने, तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ? केही मानिसहरूलाई मैले कोखामा राखेर जन्माएको हुँ के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई धाईले बोकी झैँ यिनीहरूलाई बोकेर लैजान मलाई किन लगाउनुहुन्छ? यी सब मानिसले खाने मासु म कहाँ पाऊँ? हामीलाई मासु खान देऊ भने तिनीहरू म कहाँ आएर रुन्छन्। म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। मोसा जब सेवकाई गर्दा गर्दै थाक्छ, उसले परमेश्वरले भन्छ, प्रभु मलाई मारिदिनुहोस्। एलियाको कुरा सुनौ हामी। एलियाको पहिलो राजा 19 अध्यायको 1 देखि 4 पद म पढ्छु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरहरूलाई त्यहीँ छोडेर आफू चाहिँ मरुभूमिको एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। एलियाले पनि के भनेको छ, प्रभु म मर्न चाहन्छु, म अरूभन्दा राम्रो छैन। भजनकारकले भजन सङ्ग्रह त्यही 73 यसरी लेखेको छ, साँच्चै नै इस्राएलको निम्ति परमेश्वर भलो हुनुहुन्छ, तिनीहरूको निम्ति जसको हृदय शुद्ध छ। तर मेरो खुट्टा प्राय चिप्लन लागेको थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। भजनकारकले चाहिँ के भनेको छ, आफ्नो सेवकाई गर्दाखेरिको अनुभव भनेको छ। अयुबको कुरा म यहाँ पढ्छु तपाईँको सामने, अयुब 3 अध्यायको 1 देखि 5 पद। तब अयुबले आफ्नो मुख खोलेर भने, आफ्नो जन्मेको दिनलाई धिक्कार्न लागे र तिनले भने, धिक्कार होस् म जन्मेको दिनलाई। एउटा बालकको जन्म भयो भनिएको रात, त्यो दिन अन्धकारमा परिवर्तन होस्। स्वर्गबाट परमेश्वरले त्यसको वास्ता नगरून्, ज्योति त्यसमाथि नचम्कोस्। अन्धकार र मृत्युको छायाले त्यो रातलाई छोपोस्, बादलले त्यस दिनलाई ढाकोस्, त्यसको उज्यालोलाई अन्धकारले निभाइदियोस्। अयुब संसारको सबभन्दा धर्मी मानिस, उसले गरेको प्रार्थना, उसले परमेश्वरलाई सरापेको छैन, तर आफू जन्मेको दिनलाई सरापेको छ। अनि म एउटा अर्को खण्ड पढ्छु, म तपाईँलाई भन्दिनँ यो कुन पुस्तकबाट, यो एउटा पुस्तकबाट हो, तर तपाईँको अब क्विज कन्टेस्ट भनौँ, तपाईँले पत्ता लगाउनुहोस्। जीवनमा अरूको वेदना र दुःख मात्र बुझियो, आफ्नो पीडा प्रभु येशूले बाहेक कसले बुझिदिने, कसले सोधिदिने? सल्लाह सुझाव परामर्श धेरैलाई दिइयो जीवनमा, तर परेको बेला आफूलाई कसले दिने? धेरैलाई दुःख पर्दा हेरियो, आफूलाई पर्दा कसले हेर्ने? कसैलाई थाहा छ यो कुन बुकबाट हो? यो फेसबुकबाट हो। यो फेसबुकबाट हाम्रो बिएनसीको प्रेसिडेन्ट नोर्बु तामाङज्यूको पोस्टबाट हो। माफ गर्नुहोस्, मैले उहाँलाई नसोधिकन भने, अब अनुमति लिनु पर्थ्यो होला। मैले मोसादेखि लिएर हाम्रो पास्टर नोर्बुकोसम्म तपाईँहरूलाई भनेर सुनाएको छु। अनि यो चाहिँ सेवकाई गर्ने दासहरूको उत्प्रेरणा हो। भन्न खोजेको कुरा चाहिँ के छ भने सेवकाई गर्न सजिलो छैन। परमेश्वरले कहिले पनि यो सजिलो हुन्छ भनेर भन्नुभएको पनि छैन। तपाईँले यदि ठुलो कम्पनीमा काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सजिलो काम कहिले पनि खोज्नुहुन्न। तपाईँ सजिलो काम खोज्नुहुन्छ भनेदेखि ठुल्ठुलो कम्पनीमा कहिले पनि काम पाउनुहुन्न। मैले यो एप्पल कम्पनीको स्टिभ जब्सको डकुमेन्टरी हेरेको थिएँ। त्यो डकुमेन्टरीमा स्टिभ जब्स यस्तो कडा हाकिम थियो अरे, उसले एलिभेटरमा मान्छेलाई फायर गरिदिन्थ्यो अरे। काम गरेको मान्छे होइन, त्यो ब्रेकमा गएर यसो एलिभेटर भेट हुन्थ्यो होइन, अनि के छ भने सोध्यो, यो तिम्रो काम के भइरहेछ भन्दा उसँग 2-3 मिनट काम गर्दाखेरि उसको रिपोर्ट थाहा भयो, ल तँ तिम्रो काम भयो, तिमी फायर भनेर एलिभेटरमै फायर गरिदिन्थ्यो अरे उसले। अनि उसको सामुन्ने जान एकदमै के भन्छ, डराउने। हाम्रो परमेश्वर त्यसरी फायर गर्नुहुन्न होइन। हामी प्रभु म छोड्नु पर्यो भन्दाखेरि पनि वेट, धैर्य गर भनेर उहाँले चाहिँ हामीले राख्नुहुन्छ। अनि यो पृष्ठभूमिमा मैले तपाईँहरूको बिचमा बाँड्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, खास मैले जुन खण्डबाट बाँड्नु खोजेको त्यो मैले पढेको पनि छैन, थाहा छैन तपाईँको धैर्य कति छ होइन। सेवकाईको बारेमा के हो भनेर बुझ्ने हो भनेदेखि मैले खास बाँड्नु खोजेको यो आज र भोलिकोमा चाहिँ पत्रुसको जीवनबाट हो होइन। अनि पत्रुसको जीवनमा पनि हामीले पाउँछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउनुहोस्, मत्तीको सुसमाचार 19 अध्याय, मत्तीको सुसमाचार 19 अध्यायको 27 पददेखि 30 पद। मत्तीको सुसमाचार 19 अध्यायको 27 पददेखि 30 पद। हुन्छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बाबु वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्तको जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन। यहाँनिर चाहिँ एउटा एकदमै यसको सन्दर्भ के छ भनेदेखि सेवकाई गर्ने कन्टेक्समा यहाँ पत्रुसले चाहिँ योभन्दा अगाडि प्रभु येशूले चाहिँ धनी मानिसले के भनेको हुन्छ भनेदेखि, के गरेदेखि परमेश्वरको राज्यमा जान सक्छु भनेर भन्नु हुँदाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भनेदेखि, पहिला सुरुमा त व्यवस्थाहरू पालन गर, यो यो गर भनेर भन्दाखेरि त्यो त मैले बच्चादेखि गरेको छु भनेर भन्छ त्यो धनी मानिसले। त्यसपछि प्रभुले ए तिमी अलिक गाह्रै गर्ने हो भनेदेखि चाहिँ तिमीसँग भएको धन सम्पत्ति सबै बेचेर गरिबहरूलाई देऊ अनि मेरो पछि लाग भन्दाखेरि उसले चाहिँ छोडेर जान्छ। अनि चेलाहरूसँग कुरा गरेर उहाँले के भन्नुहुन्छ भनेदेखि, हेर बुझ्यौ त, धनी मानिसलाई स्वर्गको राज्यमा पस्नु भन्दा त बरु ऊँटलाई सियोको प्वालबाट भित्र छिर्नु चाहिँ सजिलो हुन्छ भनेर चाहिँ प्रभुले भन्नु हुँदाखेरि चेलाहरू सबलाई मुटु ढुकढुक हुन्छ, लौ त अब यो त एकदम गाह्रो रहेछ, त्यसो त प्रभु को जान सक्छ त, अब सियोको प्वालभित्र ऊँट जाने त चान्स नै छैन, पुच्छर पनि जाँदैन उसको होइन। अनि प्रभुले के भन्नुहुन्छ भनेदेखि मानिसहरूमा यो असम्भव छ त परमेश्वरमा सबै कुरा सम्भव छ भनेर परमेश्वरले भन्नु भएपछि अनि पत्रुसले सोध्छ, पत्रुसले के सोध्छ भनेदेखि ओहो हामीले चाहिँ अब उहाँको पछि पछि लागेको त थुप्रै भइसक्यो, उहाँको पछि पछि लागेको थुप्रै भएको कारणले गर्दाखेरि उसले के सम्झिन्छ, मैले त मेरो जहाज, म माछा मार्ने काम गर्थेँ त्यो काम पनि छोडिसकेँ, मेरो डुङ्गा थियो त्यो डुङ्गालाई पनि मैले छोडिसकेँ, मेरो परिवार थियो परिवारलाई पनि छोडेर होइन म अब यसरी प्रभुको पछि पछि लुखुर लुखुर गइरहेको छु, कहाँ कहाँ जाने हो होइन, अब मलाई फाइदा चाहिँ के हुने हो त यो येशू प्रभुलाई पछ्याएर भन्ने उसको मनमा आइराखेको हुन्छ। धेरै पटक हाम्रो मनमा पनि त्यो प्रश्न आउन सक्छ। तपाईँ र म प्रभु येशू ख्रीष्टको सेवकाई गरिराखेका छौँ, सेवकाईमा छौँ, तर यसको फाइदा चाहिँ के हो? लास्टमा गएर ओहो बेकार सेवकाईमा लागे भनेर भन्नुपर्ने हो कि भन्ने हाम्रो मनमा कहिलेकाहीँ आउन सक्छ। कति दुःख सहनु, मोसाले भनेको जस्तै, एलियाले भनेको जस्तै हाम्रो मनमा अब मैले छोडिदिएँ, अति भयो, मान्छेले सहन सक्ने पनि सीमा हुन्छ, यो सीमा नाग्यो, ल भोलिदेखि I quit भनेर हामीले भन्न सक्छौँ। अनि यहाँ पत्रुसलाई पनि कतिपटक I quit भन्ने मन लागेको थियो होला। तपाईँले यूहन्नाको पुस्तक 6 अध्यायतिर हेर्नुभयो भने सबले छोड्छ प्रभु येशूलाई। अनि प्रभु येशूले चेलालाई भने तिमीहरू पनि छोड्ने हो कि मलाई?
पत्रुसले त्यतिखेर के भन्छ, प्रभु जीवन तपाईसँग छ भने हामी कहाँ जाउँ भनेर त्यतिखेर जवाब दिन्छ होइन। तर मैले आज तपाईँको बिचमा बाँड्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, तपाईँको मनमा चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले सोध्नुभएको छ, मैले पाउने चाहिँ के हो? कि सेवा गर मेवाको आश नगर भन्ने हिसाबमा तपाईँ फलो गरिराख्नु भएको छ? ठिकै छ, तपाईँलाई यत्तिकै हो, म तिमी यति नै हो ल, नमरुन्जेल तिम्रो जीवन यस्तै हो। हामीमध्ये कोही नाइट ड्युटी गरेर सेवकाई गरिरहेछौँ होइन, कोही डबल ड्युटी गरेर सेवा गरिरहेछौँ, कोही भोलिन्टियर गरेर सेवकाई गरिरहेछौँ, कोही फुल टाइम गरेर पनि गरिरहेछौँ। भित्र मनमा कहिलेकाहीँ हाम्रो मनमा के आउन सक्छ, मैले पाउने चाहिँ के हो? तर दुःख लाग्ने कुरा के छ भने हामीमा पत्रुसमा जस्तो आँट छैन। 12 चेलामा पत्रुसलाई म एकदमै मान्छु होइन। अरू बोल्ने मान्छे चाहिँ बुद्धिमान भए पनि मूर्ख देख्छ अरे, नबोल्ने मान्छे चाहिँ मूर्ख भए पनि बुद्धिमान देख्छ अरे होइन। पत्रुस चाहिँ वास्तवमा के छ, ऊ जहाँ पनि बोल्ने हो, त्यसो उसको कमजोरी सब हामीलाई थाहा छ। कतिजना चेलाहरू चुपचाप बसिराख्ने कारणले गर्दाखेरि उनीहरूको कमजोरी हामीलाई त्यति थाहा छैन। म प्रायः अलिक कम बोल्ने कारण पनि त्यही हो, सब थाहा हुन्छ नि होइन गल्तीहरू। अनि यहाँनिर चाहिँ के छ भने पत्रुसले चाहिँ आँट गरेर के भन्नु खोजेको छ, प्रभु तपाईँले हामीले के दिनुहुन्छ, के हो त ल डिल, तपाईँको निम्ति हामीले सब छोड्यौँ, अहिले न मेरो काम छ, नाइट ड्युटी गर्थेँ म पहिला होइन, माछा मार्ने काम त नाइट ड्युटी हो नि होइन, रातभरि माछा मार्यो अनि माछा मारेर बिहान बेच्न लगेर बेचेपछि पैसा कमाएपछि सायद सुत्थ्यो होला ऊ 12-1 बजीतिर, कति बजे थाहा छैन। नाइट ड्युटी काम छोड्यो, उसको व्यापारको डुङ्गाले सब छोड्यो, आमा बुवालाई पनि छोडेर गएको थियो। अब पाउने चाहिँ के हो त प्रभु भन्ने उसको मनमा चाहिँ के छ, कौतूहलता छ। अनि यहाँ प्रभु येशूको चाहिँ भनेको एकदमै राम्रो लाग्यो मलाई होइन। यहाँनिर तपाईँले हेर्नु हो भने यो पद यहाँ हेऱ्यो भनेदेखि हामीलाई एकदम भित्र मनदेखि आनन्द आउन सक्छ। म एकचोटि फेरि पढिदिन्छु, त्यो एकछिन भयो भने तपाईँलाई आनन्द बनाइदिउँ म होइन। 28 पदमा छ होइन, हामीले चाहिँ के पाउने छौँ भनेर 27 पदमा पत्रुसले सोधेको छ। अनि 28 पदमा प्रभुले यस्तो राम्रोसँग भन्नुहुन्छ, पत्रुस एकछिन दङ्ग पर्छ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु। उहाँले त्यति ख्याल गरेर भन्नुभएको होइन, साँच्चीकै भने हो। तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। 12 सिंहासन, प्रभु त्यहाँ त एउटा दुईवटा सिंहासनको कुरा गर्नु भने 12वटा सिंहासनको कुरा गर्नु। त्यहाँ अब त्यतिखेर उहाँको 12जना चेलाहरू थियो, यहुदा इस्करियोत पनि थियो त्यतिखेर, अहिलेसम्म उसले पनि छन्, त्यसमा 12 भन्नुभयो होइन। अब यहुदा इस्करियोतले के सोच्यो मलाई थाहा छैन। हरेक जसले, अनि अब यहाँनिर चाहिँ उहाँले 12जना चेलाको मात्र कुरा गर्नु भएन, अरू अब यहाँनिर तपाईँ र हाम्रो नाम जोड्न सक्छौँ। अब यहाँ चाहिँ होइन, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बाबु वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। 100 गुणा पाउनेछ। एक प्रकारले भन्यो भने वास्तवमा 100 गुणा भनेको त हजारौँ गुणा भनेको। तर यो 29 पदमै उहाँले भनेर सिद्ध्याएको भएदेखि चाहिँ मलाई एकदमै आनन्द हुन्थ्यो। तर यहाँ यो 30 पदले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर चाहिँ मलाई गाह्रो भयो बुझ्नलाई। यो 29 पदसम्म, यो 28 र 29 दुईवटा पद उहाँले जुन चेलाहरूलाई भन्नुभयो त्यो एकदमै राम्रो। यदि यही सिद्धिएको हो भनेदेखि तपाईँ र हामी चाहिँ के हुन्थ्यौँ, एकदमै खुसी भएर जान सक्थ्यौँ। तर यहाँनिर एउटा पदले चाहिँ हामीले सोच्न लगाउनु पर्ने पद के छ भनेदेखि, तर धेरै जो पहिला छन् पछि पर्ने छन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। अब यहाँनिर यो प्रभुले यो एउटा शब्द किन भन्नुभयो त अब यहाँ होइन, उहाँले एकदमै राम्रो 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 भन्नुभयो, तर राम्रो भनिसकेपछि तपाईँले जब तर भन्ने शब्द सुन्नुहुन्छ नि, त्यसपछि तपाईँ एकदम होसियार हुनुपर्छ होइन। मेरो के हुन्छ, रिजल्ट के हुन्छ भनेर सोध्यो, तिमी पास त भयो तर भन्यो भनेदेखि अनि त्यहाँनिर ओहो तर आउनु छ, त्यसले अगाडिको कुरा काट्छ त्यहाँनिर होइन। यहाँ प्रभु येशू ख्रीष्टले पनि के भन्नुभयो, सबै 12 सिंहासनमा बसेर राज्य गर्छौ, जस जसले पनि मेरो निम्ति सानोभन्दा सानो कुरा त्यागेको छ 100 गुणा बढ्ता पाउने छौ। तर अनि त्यो तरले चाहिँ हामीलाई अलिकति कसो कसो पार्छ जस्तो यहाँनिर। तर के भनेको छ भनेदेखि जो पहिला हुनेछ त्यो चाहिँ पछि पर्नेछ अरे। अनि अनि यो बुझ्न अलिकति गाह्रो जस्तो लाग्यो मलाई। यो उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो? यो पहिलो हुने पछिल्लो हुने किन पर्यो? यो भन्नुको मतलब जो मान्छे राम्रो छ त्यो मान्छे नराम्रो हुने हो कि, अथवा जो मान्छे होचो छ त्यो मान्छे अग्लो हुने हो कि, अग्लो मान्छे होचो हुने हो कि, होइन? अब यो संसारमा जो मान्छे मोटो छ त्यो मान्छे भोलि पर्सि गएर दुब्लो हुने, होइन? जो मान्छे यहाँ दुब्लो छ त्यो मान्छे भोलि पर्सि मोटो हुने हो कि? यो अगाडिको मान्छे पछाडि पर्ने, पछाडिको मान्छे अगाडि पर्ने, उहाँले यो जोडेको चाहिँ अलिकति कसो कसो लाग्यो मलाई। हामीले कसरी बुझेका छौँ? हामीले यो 30 पद नपढ्ने हो भनेदेखि चाहिँ के छ, हामी एकदम ढुक्क भएर ल प्रभु तपाईँले हाम्रो निम्ति एकदमै असल कुरा राख्नु भएको रहेछ, अब हामी चाहिँ एकदम खुसी भयौँ, ल त्यति पुग्यो भन्दा भन्दै तर भनेर उहाँले थकिउर गर्दाखेरि अब अगाडि हुनेहरू पछाडि पर्ने भएपछि यहाँनिर त अब पत्रुसको मनमा अलिकति च्वास्स पस्यो होला, हामी फर्स्ट त हुने नहोला जस्तो त यहाँ अहिले यहाँ यसो हेर्दाखेरि फर्स्ट भइरहेछौँ, होइन? पछि लास्ट पऱ्यो भनेदेखि त बोर होला कि भन्ने मनमा उनीहरूको मनमा चाहिँ अब के हुनसक्छ, आउन सक्छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले सिकाउनु खोज्नुभएको कुरा के हो भन्ने कुरा बुझ्न चाहिँ अलिकति गाह्रो भएकोले गर्दाखेरि यहाँनिर अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो चाहिँ प्रभु येशू ख्रीष्ट र चेलाहरू बिचको कुरा हो। उहाँले चेलाहरूसँग कुरा गर्नु हुँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि पहिलो हुनेहरू पछिल्लो हुनेछन्, पछिल्लो हुनेहरू चाहिँ के हुनेछ, पहिलो हुनेछ। आज मैले मुख्य बाँड्न खोजेको पद चाहिँ 28 पदसम्म होइन, तर यो 30 पद हो। हामीले सेवकाई गर्दाखेरि एकदमै थाहा नपाउने उहाँले राख्नुभएको एउटा कोड, उहाँले राख्नुभएको एउटा एकदमै रहस्यको कुरा चाहिँ के छ भनेदेखि जो पहिलो हुन्छ ऊ चाहिँ अन्तिम हुनेछ, जो अन्तिम छ त्यो चाहिँ पहिलो हुनेछ। तपाईँलाई थाहा छ, जब पहिलो शताब्दीका विश्वासीहरूले सेवकाई गरेर जहाँ जहाँ मण्डली स्थापना गर्दै गएको थियो, उनीहरूको एउटा टाइटल उनीहरूले पाएको थियो, संसारलाई उलट पुलट पार्नेहरू भनेर। त्यो भनेको चाहिँ के छ, संसारको मूल्य मान्यतामा जे ठुलो छ त्यसलाई सानो, जे सानो छ त्यसलाई ठुलो पार्नेहरू। अनि यहाँनिर परमेश्वर अब यहाँ यो बुझाउनुको निम्ति उहाँले एउटा अर्को उखान भन्नुहुन्छ। हामीले त्यो उखान पनि सायद पढ्नुपर्छ होला, तर ल पढौँ। हाम्रो पास्टर शिलाजीले मलाई कति समय लिने हो लिनुहोस् भन्नुभएको छ, होइन? तर पास्टर माइकलले चाहिँ अलिक चाँडै सिद्ध्या हुन्छ भनेर भन्नुभएको थियो। अब म कसको कुरा सुन्नु भइरहेछ? First will be last, last will be first भने जस्तै भयो, होइन? यहाँनिर चाहिँ यो बुझ्ने हो भनेदेखि होइन, यो 30 पद बुझ्ने धेरै पहिला हुन्छ। अनि किनभने यो पद हामीले विशेष गरेर सेवकाई गर्ने मान्छेहरूले के छ, यो पद बुझ्यो भने हामीले गर्ने सेवकाई धेरै फरक हुन्छ। वास्तवमा हामीलाई यो पदको एउटा रहस्य थाहा नपाएर हामीले धेरै दुःख पाइरहेछौँ सेवकाईमा। ल यो पद बुझाउनलाई उहाँले चाहिँ एउटा ठुलो उखान भन्नुहुन्छ, त्यो उखान एकचोटि पढौँ, म पढिदिन्छु है। यहाँ यसरी लेखेको छ, स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्कियो र खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिराखेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्किएर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्किएर अरूहरूलाई उभिरहेको भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीहरूलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आएर तिनीहरू हरेकले पुरा दिनको ज्याला पायो। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे। तब तिनीहरू हरेकले पनि एक दिनको ज्याला पायो। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरूले भन्न लागे, यी पछिल्लाहरूले 1 घण्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दियो, मित्र, मैले तिमीमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेको होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि म तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जसो गर्न सक्दिनँ र? मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आमेन। यो उखानमा के हुन्छ भनेदेखि अब त्यो जमानामा खेतमा काम गर्ने मान्छेहरू, विशेष गरेर हामी सेवकाई गर्नेहरूलाई प्रायः के भन्छौँ भनेदेखि we are the workers in his vineyard, हामी उहाँका दाखबारीका खेतालाहरू हौँ भनेर हामीले वास्तवमा भन्छौँ सेवकाई गर्नेहरूलाई, होइन? यहाँ अनि प्रभु येशू ख्रीष्टले चाहिँ के छ, हाम्रो निम्ति भन्नुभएको एउटा चाहिँ के हो, उखान हो। यो उखानको सुरुमा पनि त्यो पहिलो हुनेहरू पछिल्ला हुनेछन् भन्ने छ, यो उखानको अन्तिममा पनि पहिला हुनेहरू पछिल्लो हुनेछन्। अनि यो उखानको मुख्य सार नै के हो, first will be last, last will be first. तर यो उखान अलिकति बुझ्न अप्ठ्यारो छ। यहाँ के हुन्छ भनेदेखि काम गर्ने मानिसहरू अब नेपालकै भुटानकै स्टाइलको रहेछ होइन, ज्यालामा काम गर्नु ग्रुप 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 हुन्छ। एउटा ग्रुप सबैजना काम गर्ने मान्छेहरू बिहान सबेरै उठ्छ होइन, उठेर उनीहरू 5 बजे नै उठेर जान्छ, उठेर बजारमा 6 बजे रेडी भएर जान्छ। त्यतिखेरको समयमा बिहान 6 बजेदेखि साँझसम्म काम गर्दाखेरि 11 घन्टाको काम गरिसकेपछि चाहिँ के हुन्छ, उनीहरूको दिनभरिको ज्याला हो। त्यसकारण जब उनीहरू जान्छ भनेदेखि बिहान 6 बजे नै जाँदाखेरि एउटा ग्रुपले चाहिँ के हुन्छ, हायर्ड हुन्छ। कतिजना हो थाहा छैन, चार पाँचजना, चार पाँचजना भनौँ हामी होइन, चार पाँचजना मानिसहरू बिहान सुरुमा जानासाथ एकदमै लकी ग्रुप पर्छ र जानासाथ के हुन्छ, काम पाउँछ। ल मेरो, अनि उनीहरूसँग चाहिँ के हुन्छ, कतिको त ज्याला कति लिने भन्ने सोध्छ। 1 दिनार भनेको एक दिनको तलब भनौँ, चाहिँ फुल तलब उनीहरूसँग चाहिँ दिने भनेर प्रतिज्ञा हुन्छ। अनि त्यसको केही समयपछि 9 बजेतिर त्यो मालिक फेरि जाँदै अर्को ग्रुपहरू चाहिँ काम नपाएको रहेछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि जब ऊ 9 बजीतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई दिनेछु। त्यसपछि अब कबुल हुँदैन दोस्रो ग्रुपलाई चाहिँ, कति दिने भने 1 दिनार भन्दैन, उसले के भन्छ, ए तिमीहरू पनि काम पाएको छैन, ल तिमीहरू काम गर्ने हो भनेदेखि चाहिँ त्यति धेरै पनि होइन, त्यति थोरै पनि होइन, म ठिक्क दिन्छु तिमीहरूलाई भनेर पठाउँछ। त्यो फेरि उसले 12 बजीतिर र 3 बजीतिर बाहिर निस्केर त्यसै गर्यो। 12 बजीको मान्छेलाई पनि त्यही भन्यो, तिमीहरू काम पाएको छैन? छैन, कसैले हामीलाई काममा लगाएन, ल तिमीहरू पनि काम गर्न जाऊ, जे ठिक छ म दिन्छु। 3 बजेको मान्छेहरूलाई पनि त्यसै भन्छ। तर त्यहाँनिर एउटा 5 बजेको मान्छेहरू आउँछ त्यसपछि होइन, अनि तिनीहरूले उसले कसैले यहाँ 6 पदमा उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेट्टाएर उनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ। यहाँनिर चाहिँ यो अन्तिम 5 बजे काम गर्ने मान्छेहरूलाई चाहिँ के भनेको छ भनेदेखि, किन तिमीहरू यतिखेरसम्म काम नगरिकन बसिराखेको? कसैले पनि अब हामीलाई दिएन, के गर्ने त भनेर भन्दाखेरि, ल ठिकै छ तिमीहरू पनि जाऊ, जे ठिक छ म दिन्छु भनेर भन्छ। र अब साँझ 6 बज्दाखेरि 5 बजे काममा लागेकाहरू आएर तिनीहरू हरेकले पुरा दिनको ज्याला पायो। यो के हुन्छ भने यो उखानमा एउटा रहस्य कहाँनिर लुकेको छ भनेदेखि, जब उनीहरूले बिहान 7 बजेदेखि 6 बजेसम्म काम गर्छ नि, अनि 6 बजेसम्म काम गरिसकेपछि 6 बजे पैसा दिने बेला आउँदाखेरि त्यो मालिकले के भन्छ भनेदेखि त्यो पैसा दिने मान्छेले सुटुक्क कानमा केही भन्छ क्या यहाँनिर। अनि त्यो कानमा चाहिँ के भनेदेखि पहिला काम गर्नेहरूलाई चाहिँ लास्टमा पैसा देऊ, तर भर्खर यो 5 बजे काम गर्नेहरूलाई चाहिँ फर्स्ट देऊ भनेर भन्छ। अनि विचार गर्नुहोस्, यसरी नै बसिरहेको छ, यहाँनिर पैसा दिने मान्छे चाहिँ सबैले देख्ने गरेर दिइरहेको छ यहाँनिर चाहिँ। अनि जब यो भर्खर 1 घन्टा काम गर्ने मान्छेले आएर चाहिँ पैसा पाउँछ, उसले कति पाउँछ भन्दाखेरि उसले पनि 1 दिनार नै पाउँछ। उसले जति पैसा पाउनु पर्ने हो के पाउँछ, त्यति नै पाउँछ। अनि त्यो पाउना साथ बिहान 7 बजेदेखि काम गर्नेहरूले सोचिहाल्छ, उनीहरूको हिसाब एकदम हिसाब गर्छ क्या उनीहरूले, ओहो यो 1 घन्टा काम गर्नेले कति पायो, हामीले यो 1 दिनार नै पायो। एकदम खुसी हुन्छ उनीहरू। के भनेर खुसी हुन्छ भनेदेखि अब केही गरेर उनी यो 1 घन्टा काम गर्नेले त यस्तो पायो भने हामीले कति पाउँछ, हामी त 11 घन्टा काम गरेका छौँ।
हामीले त एकदम धेरै पाउँछ, एकदम खुसी हुन्छ। तर जब अनि त्यसपछि 5 बजेपछि 3 बजे आउनेलाई दिन्छ, 3 बजे आउनेलाई पनि त्यति नै दिन्छ। अनि यो 3 बजे आउनेलाई त अलिक धेरै दिनुपर्ने हो, तर उसले पनि त्यति नै पायो, ठिकै छ, 3 बजे र 5 बजे त खास फरक छैन भन्ने विचार गर्छ होइन। अनि त्यसपछि आएर 12 बजे आउने काम गर्नेले पनि त्यति नै पाउँछ। 12 बजीले त अलिकति बढ्ता पाउने हो कि भन्ने विचार गर्छ कि उनीहरूले पनि त्यति नै पाउँछ। अनि पछि त हुँदा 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 उनीहरूको पाला हुँदा उनीहरूले एकदमै रिस उठ्छ त्यसपछि। अनि यहाँनिर के गर्छ, झगडा गर्छ मालिकसँग, के हो तपाईँ पनि यस्तो पनि हो, 1 घन्टा काम गर्ने हामी 11 घन्टा काम गर्ने, यही हो हिसाब, परमेश्वरको राज्य यही हो। अनि यहाँनिर काम गर्ने मान्छेले पनि के भन्छ, तिमीहरू किन डाहा गरेको, पैसा लिने भए लिऊ नत्र पनि जाऊ, यति नै भने बिहान कबुल गर्ने होइन भनेर भन्छ। र उनीहरूलाई के छ, गाली गरेर पठाउँछ। यो उखानमा एउटा नमिलेको जस्तो लागेको चाहिँ के लाग्छ भनेदेखि सबभन्दा बढ्ता काम गर्ने जो मान्छे हो त्यसले मात्र गाली पाएको छ यहाँ होइन। उसले के भन्छ, तिमीहरू के हो यो, यस्तो हो, खुर्क लिने र जाने। अनि म भइदिया भए म होइन अलिकति सम्झाउँथेँ कि उनीहरूलाई राम्रैसँग, अब दिन त त्यति नै दिनु पऱ्यो पनि होइन, त्यस्तै हो भने त बिचराहरू पनि परिवार पाल्नु पर्यो, खानु पर्यो भनेर भने हुन्थ्यो नि। तर यहाँ के भनेको छ उनीहरूले भन्दाखेरि, तिनीहरूले भन्दा यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भयो। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दिएर भने, मित्र, मैले तिमीमाथि केही अन्याय गरेको छैन, के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ, यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो मेरो आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? त्यति मात्र पछि हुनेलाई म अगाडि पारिदिन्छु, अगाडि हुनेलाई म पछाडि पारिदिन्छु भन्ने सिद्धिन्छ यहाँनिर। यस्तो हाम्रो जीवनमा भयो भने के हुन्छ? तपाईँ एकदम मेहनत गरेर पढ्नुभयो, अनि अर्को एकजना विद्यार्थी छ पढ्दै नपढ्ने, शिक्षकले चाहिँ के गरिरहेछ, त्यो नपढ्ने विद्यार्थीलाई चाहिँ तपाईँले भन्दा बढ्ता मार्क दियो अरे, तपाईँले रिस उठ्न सक्छ। तपाईँ कम्पनीमा काम गरेर राख्नुभएको छ, काम गर्दाखेरि तपाईँ मरिमरि काम गर्नुहुन्छ, तपाईँ अर्को एकजना साथी चाहिँ खालि ठगेर बस्छ, प्रमोसन आउने बेलामा उसले प्रमोसन पाइरहेछ। अनि तपाईँले रिस उठ्यो भन्छ, के हो काम गर्ने म प्रमोसन पाउने हो भन्दाखेरि मैले बिहान बाइबल पढेँ, अब के भनेको छ बाइबलमा, first will be last, last will be first. अनि मैले त्यस कारण ऊ अलिकति लास्ट लास्ट दिएर उसलाई गरिदिएँ मैले। त्यो भन्यो भनेदेखि हामीलाई कस्तो लाग्छ, के तालको रहेछ यो मान्छे, भोलिदेखि म पनि के गर्छु त्यसै गर्छु भने तपाईँ र म पनि के गर्न सक्छौँ, पछि गर्न सक्छौँ। किन स्वर्गको राज्य यस्तो भनेर हाम्रो मनमा आउन सक्छ? किन प्रभुले फर्स्ट हुने र लास्ट, लास्ट हुने फर्स्ट गर्नुपर्ने कारण चाहिँ के हो? म भए फर्स्टलाई पनि फर्स्ट, लास्टलाई पनि फर्स्ट, ल फर्स्ट, ल दुवैजना फर्स्ट, फर्स्टलाई लास्ट गर्नुपर्ने कारण चाहिँ म देख्दिनँ के। विशेष गरेर भन्नुभएको चाहिँ के छ, हामीलाई तिमीहरू सेवकाई गरिरहेछौ, तिमीहरू यहाँ एकदमै गरिरहेछौ, याद गर पत्रुसलाई भन्नुभएको कुरा, म तिमीलाई यो यो दिन्छु। अब हामीले के मिलाउन सक्छौँ भनेदेखि बिहान 7 बजे काम गर्नेहरू चाहिँ पत्रुस सम्झौँ एकछिनको लागि, पत्रुस हो नि के दिन्छु भनेर कबुल गर्ने त होइन, प्रभुले त भन्नुभयो यो दिन्छु भनेर। अनि त्यो भनिसकेपछि अब नमिल्ने कुरा चाहिँ किन चाहिँ यस्तो हुनुपर्ने परमेश्वरको राज्यमा, किन हिसाब नमिल्नु पर्ने भन्ने हाम्रो मनमा आउन सक्छ। अथवा एउटा समाधान के थियो भनेदेखि यसमा यो झगडा नहुनको लागि यदि दिनु पर्यो त्यो जमिनको मालिकले चाहिँ एकै दिनार दिएको सबै ठिकै छ, तर पहिला काम गर्नेलाई सुरुमा दिएको भएदेखि त्यसो झगडा हुने थिएन नि। सबै यसरी बसिरहेको छ, फर्स्ट ग्रुप आएर तिमीहरूलाई बिहान एकदम ल लिऊ जाऊ भने उनीहरू कुरकुर जान्थ्यो, पछि आउनेहरूले कतिपय थाहा पाउँदैन थियो, सबैजना खुसी हुन्थ्यो। तर त्यहाँ त्यो मालिकले के गर्न लागेको छ, जानी जानी यो पछि आउनेहरूलाई पहिला देऊ र उनीहरूलाई देखाऊ भनेर भनेको छ। यो स्वर्गको राज्यमा पछि आउनेहरूलाई के गर्नु खोजेको छ, अघि बनाएर अघि आउनेहरूलाई पछि बनाउनु खोजेको छ। र लास्टमा त्यो बनाएको मात्र गाली गरेर पठाएको छ धेरै काम गर्नेहरूलाई, यस्तो पनि हो तिमीहरू, कसरी गयो होला, मुरमुरेर गयो होला, पैसा नलिकन त गएन होला, लिएरै गयो होला, यस्तो पनि काम गराउँछ, भोलि म पनि 5 बजे मात्र आउँछु भनेर गयो होला हो। अनि प्रभु यहाँ सिकाउनु खोजेको कुरा चाहिँ के हो भनेर भनेदेखि यहाँ प्रभु येशूले चाहिँ हामीलाई सिकाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि सेवकाई परमेश्वरको राज्यमा काम गर्नु भनेको चाहिँ एउटा परिवार जस्तो हो भन्न खोज्नुभएको। तपाईँको परिवारमा तपाईँको 5 जना छोराछोरी छ भनेदेखि तपाईँको छोराछोरीलाई तपाईँले उनीहरूको ट्यालेन्ट अनुसार, उनीहरूको उमेर अनुसार, उनीहरूको योग्यता अनुसार व्यवहार गर्नुहुन्छ? गर्नुहुन्न नि। जो बिरामी छ, जो कमजोर छ, उसलाई झन् बढ्ता माया गर्नुहुन्छ। तपाईँको परिवारमा चाहिँ के हुन्छ? जो कमजोर छ उसले बढ्ता माया पाउँछ। मेरो मामा हुनुहुन्थ्यो, उहाँहरूको चार पाँचजना, पाँचजना मामाहरू हुनुहुन्थ्यो। बज्यैले सधैँ के भन्नुहुन्थ्यो भनेदेखि, मलाई यो छोराहरूमा कसैको पिर पर्दैन, यो एकजना कान्छाको मात्रै पिर पर्छ, ऊ एकदमै सोझो छ, खै अरू जसो बाठो पनि छैन, ऊ एकजना चाहिँ एकदमै मलाई माया लाग्छ उसको, अरू त आफै गर्न सक्छ भनेर भन्नुहुन्थ्यो कि। कम्पनीमा हो भनेदेखि यो पाँचजना एकदम स्मार्ट छ, एकजना सोझो छ भने उसलाई चाहिँ फायर गर्नु पर्यो भनेर भन्छ। तपाईँ कम्पनीमा काम गर्नुभयो भने के हुन्छ? तपाईँ कमजोर हुनासाथ तपाईँलाई फायर आउँछ। तर तपाईँ परिवारमा हुनुहुन्छ भनेदेखि के हुन्छ? तपाईँ कमजोर भयो भने झन् बढ्ता माया पाउँछ। परमेश्वरले हामीलाई सिकाउनु खोज्नुभएको यो उखानबाट सेवकाई गर्नेहरूले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, हामीहरू सबै सेवकाई गर्नेहरू चाहिँ एउटै परिवारका सदस्यहरू हौँ। हामीहरूमा चाहिँ जो कमजोर छ उसले प्राथमिकता किन पाउँछ भनेदेखि हामीहरू सबै के छौँ? दाजुभाइहरू हौँ। हामीहरू सबैजनाले परमेश्वरलाई के भन्छौँ? पिता भन्छौँ। हे स्वर्गमा बस्नुहुने पिता भनेर भन्दाखेरि, अनि हामीले अर्को मान्छेलाई हेर्दाखेरि चाहिँ के छ? एकदमै प्रतिस्पर्धीको रूपमा हेरिराखेको हुन्छौँ, झगडा गरिराखेको हुन्छौँ, के थाहा छैन। उसले पनि एउटै व्यक्तिलाई पिता भन्छ र हामीले पनि उसलाई एउटै व्यक्तिलाई पिता भन्छौँ भनेदेखि वास्तवमा त्यसले हामीले दाजुभाइ दिदीबहिनी बनाउँछ नि। यहाँ यो स्वर्गको राज्यमा सिकाउनु खोज्नुभएको यो first will be last, last will be first भन्ने कुरा चाहिँ के छ भनेदेखि, we are actually brothers and sisters. हामी उहाँको के हौँ? अनि हामीमध्ये जो कमजोर छ उसले बढ्ता माया पाउँछ। अनि जब हामीले यो थाहा पाउँछौँ भनेदेखि तपाईँको परिवारलाई तपाईँले जब हेर्नुहुन्छ नि, परिवारसँग गर्ने हिसाब र तपाईँले बिजनेसमा गर्ने हिसाब एकदमै फरक हुन्छ। बिजनेस डिल गर्नुहुन्छ भने के हुन्छ? स्मार्ट मान्छे, एकदम बढी काम गर्ने मान्छे तपाईँले के गर्नुहुन्छ, त्यसलाई बढ्ता माया गर्नुहुन्छ भनेदेखि, तर जब परिवारमा ठ्याक्कै त्यसको उल्टा हुन्छ। परिवारमा तपाईँ जो कमजोर छ, जो बिरामी छ, उसको बढ्ता याद आइरहेको छ। जो तपाईँमा भर परेको छ, म भएन भनेदेखि त उसले केही गर्न सक्दैन भनेपछि उसको याद बढ्ता आइराखिरहेको हुन्छ। परमेश्वरले हामी सेवकाई गर्नेहरूलाई सिकाउनु खोज्नुभएको कुरा के छ भनेदेखि, धेरैपल्ट हामी यो काम गर्नेहरू जस्तो हुन्छ। अब यो विचार गर्नुहोस्, म अर्को एउटा सिनारियो तपाईँलाई कल्पना गर्न लाउँछु। यो 7 बजे काम गर्नेहरू एकदमै काम गरिराखेको छ, काम गरिराखेको छ, होइन? काम गरिराख्दाखेरि ठ्याक्क 9 बजे आयो, 9 बजे एउटा ग्रुप आयो, यसो हेऱ्यो होला, कस्तो ढिला आएको यो मान्छेहरू भन्ने पनि सोच्यो होला कि एकछिन। अनि ल ठिकै छ, अलिकति ढिला भयो भने, अनि त्यसपछि 3 बजे आएको मान्छेहरू त यो मान्छेहरू त आधा गइसक्यो, कति पैसा दिने हो यिनीहरूलाई भन्ने सोच्यो होला। 5 बजे आउँदाखेरि त सबैजना हाँस्यो होला, म भए आउँदिन थिएँ, 5 बजे 1 घन्टा काम गरेर पनि कोही आउँछ? त्यो 5 बजे काम गर्न आउने मान्छेलाई पनि एकदमै बोर लाग्यो होला कि, उसलाई 1 घन्टा काम गर्नुको लागि जाँदाखेरि कसरी जानु, होइन, त्यत्रो मान्छेहरू छ, बिहानदेखि गरिरहेको, म त 1 घन्टा मात्रै काम गर्दाखेरि चाहिँ के छ, एकदमै लाज हुन्छ, सबैले हेरिरहेको हुन्छ, किन आएको, कति पाउँछ र तिमीले अब काम गर्यो भनेदेखि भन्ने सायद के आउँछ, त्यो फिलिङ आउन सक्छ। अनि हामीले सेवकाई गर्दाखेरि प्रायः हामीले एकअर्कालाई कतिपय त्यसरी नै हेरिरहेको हुन्छौँ। मैले यति धेरै काम गरेको छु, यसो अरू मान्छेले हेर्दाखेरि भर्खर आएको मान्छे हो, उसले केही त गरेको छैन, तिमीले धेरै ठुलो कुरा गर्ने होइन, हामीलाई थाहा छ कति सेवकाई गरिसकेका छौँ भनेर। अनि कतिपटक हामीले चाहिँ अरू मान्छेलाई हेर्दाखेरि कसरी हेरिरहेको हुन्छौँ, हिजोको भर्खरको मान्छे 2 दिन भएको छैन सेवकाई गरेको भन्ने चाहिँ हाम्रो मनमा चाहिँ के आउन सक्छ, त्यो विचार आउन सक्छ। प्रभु येशूले के भन्नुभएको छ? First will be last. अनि जब हामीमा त्यो आउँछ भनेदेखि हामीले चाहिँ के हुन्छ भनेदेखि हामी लास्ट हुन सक्छौँ। अनि अर्को कुरा चाहिँ, योबाट हामीले सिक्नुपर्ने अर्को एउटा कुरा के छ भनेदेखि यहाँनिर को पनि लास्ट भएको छैन वास्तवमा। तपाईँले हेर्नुहोस्, त्यो मालिकले सबैलाई बराबर दिएको छ, सबैलाई फर्स्ट पारेको छ। बिहान 7 बजीदेखि 6 बजीसम्म काम गर्नेहरूले कम पाएको छैन, कसैले भन्दा कम, उसले ढिला पायो तर कम पाएको छैन। तर एउटा यो बिहान 7 बजीदेखि 6 बजेसम्म काम गर्ने मान्छेको मनमा चाहिँ के छ भनेदेखि उसले यसो यो 5 बजेको मान्छे, यो 3 बजेको मान्छेलाई हेर्दाखेरि यो मान्छे म भन्दा चाहिँ कमजोर हो, यो मान्छे म भन्दा मुनि हो भन्ने विचार चाहिँ उसकोमा छ। त्यो बिहान 7 बजेदेखि काम गर्ने मान्छेको समस्या चाहिँ उसले पाएको पैसा कम भन्ने कुरा होइन। यदि त्यो मालिकले त्यो 5 बजे काम गर्ने मान्छेलाई 1 दिनारको सट्टा आधा दिनार मात्र दिएको भए ऊ खुसी हुन्थ्यो। उसको समस्या के हो? किन त्यो कमजोर मान्छे म जति बराबर भएको? यहाँ उसले भनेको यहाँ म फेरि पढिदिन्छु त्यो 11 पदमा, ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउनलाई तिनीहरूले भन्न लागे, यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। यी मान्छेहरू जम्मा 1 घन्टा काम गर्ने, यो मान्छेहरूले एकचोटि चलाएको पनि छैन, तपाईँले त्यो मान्छेलाई म बराबर बनाउनु भयो। हामी सहन सक्दैनौँ। समस्या के छ यहाँनिर चाहिँ? उनीहरूलाई कम भएकोमा समस्या होइन, तर त्यो ढिला आउने मान्छे बढी भएकोमा समस्या। हामी दुईजना कुनै पनि हालतमा बराबर छैनौँ। मेरो सेवकाई र त्यो मान्छेको सेवकाई बराबर होइन, मेरो इनाम र त्यो मान्छेको इनाम पनि बराबर होइन भन्ने मन चाहिँ केमा छ? यो बिहान 7 बजेदेखि काम गर्नेको मनमा छ। अनि हाम्रो मनमा लाग्छ, हुन पनि हो नि त, त्यो सोचेको त उसले झुटो नराम्रो सोचेको छ र भन्ने जस्तो हाम्रो मनमा लाग्न सक्छ। हुन पनि हो, 11 घन्टा काम गरेर 1 घन्टा काम गर्नेमा किन बराबर बनाउनु पर्ने? खास त सत्य कुन हो भनेर हामीले भन्यो भने यसो हेर्दाखेरि त यो प्रभुलाई मन पराउने मान्छे भन्दा यो झगडा गर्ने मान्छे ठिक जस्तो देखिन्छ। तर हामीले गहिरेर हेर्ने हो भने वास्तवमा ऊ गलत हो भन्ने कुरा हामी थाहा पाउँछौँ। यो 11 बजे काम गर्ने मान्छे, तपाईँले अब विचार गर्नुहोस्, अहिले मैले सोधेँ भनेदेखि तपाईँ यो ल यस्तै सिनारियो छ, तपाईँ 11 बजे काम गर्ने मान्छे हुन चाहनुहुन्छ कि 5 बजे काम गर्ने मान्छे हुन चाहनुहुन्छ भने तपाईँ यो के जवाफ हुन्छ होला? तपाईँले यो थाहा पाउनुभयो? 5 बजे होइन, हाम्रो सन्तोषजीले 5 बजे भन्नुभयो। अरू कोही छ 11 बजे म हुन्छु भन्न चाहनेहरू? ल मनमा नै भन्नुभयो, ठिक छ होइन, म 5 बजे नै भन्नुभयो जस्तो लाग्यो धेरैले होइन। वास्तवमा तपाईँले विचार गर्नुभयो भनेदेखि सबभन्दा सजिलो चाहिँ 11 बजे हो। 5 बजे हुनु जति गाह्रो संसारमा के पनि छैन। सायद तपाईँ हामी कतिजना 5 बजे भइरहेछौँ होला। एकछिन 5 बजेको मान्छेको भएर कल्पना गर्नुहोस्, ऊ बिहान सबैजनाले उठेको के छ, सँगै हो, उनीहरू सबैजना बजारमा गएको सँगै हो। त्यो 5 बजे हायर गर्ने मान्छेले के देख्यो भनेदेखि ऊसँगै आएको साथीहरू के भयो, एउटा ग्रुप त फर्स्ट आवरमै हायर भयो। ला मलाई त कसले पनि हायर गरेन भने उसले चाहिँ पर्खेर बस्यो सडकमा। यसो उसको ऊ हेर्दा हेर्दै अर्को ग्रुप पनि गयो, 9 बजे अर्को गयो, 12 बजे अर्को गयो, 3 बजे अर्को गयो। बिचरा 5 बजेको मान्छे बिहान 6 बजेदेखि 5 बजेसम्म सडकमा केही नगरिकन हल्लेको हल्ली बसिरहेछ, घर जान सकेको छैन। उसको भित्र मनमा के भयो होला? काम गर्न सजिलो छ, पर्खिन सजिलो छैन। त्यो सडकमा बसेर मलाई कसैले अझै काम दिन्छ कि भनेर काम गर्न एकदम सजिलो छैन। सायद तपाईँ र मैले त्यो अनुभव गरिरहेका छौँ होला। तपाईँ यहाँ अमेरिकामा आएर तपाईँको सामुन्ने अरूले एकदम राम्रो काम पाउँदा तपाईँले हायर नगर्दाखेरि त्यो सजिलो हुँदैन। तपाईँकै सामुन्ने तपाईँकै साथीलाई कस्तो मजाले प्रभुले चलाइरहेको छ, तपाईँले चलाउनु भएको छैन भनेदेखि तपाईँको मनमा के आउन सक्छ? प्रभु मलाई चाहिँ नचलाउने, प्रभुले म तिमीलाई चलाउँछु, लास्टमा तिम्रो बुढो भएपछि 81 वर्षमा म तिमीलाई एकदम राम्रोसँग चलाएर स्वर्ग लान्छु भन्नु होला अरे, तपाईँलाई कस्तो लाग्छ? हुँदैन प्रभु, त्यो त भएन भन्ने लाग्छ। पहिलेदेखि चलाउनुहोस् न, अलिकति गरौँ तपाईँको काममा भन्ने आउँछ नि, होइन? भन्न खोजेको मतलब चाहिँ के छ भनेदेखि हामी जसले सेवकाई गर्ने मौका पाएका छौँ, जसलाई परमेश्वरले प्रयोग गरिराख्नु भएको छ, हामीले सेवकाई गर्ने मौका नपाएकोहरूलाई हेर्दाखेरि कहिले पनि यो मान्छेहरू चाहिँ सानो हो, यो मान्छेहरूले चाहिँ के हो यस्तो भनेर हामीले कहिले पनि हेर्नु हुँदैन। बिचरा उनीहरू पनि के छ, मलाई कुन बेला प्रभुले चलाउनुहुन्छ भनेर त्यो सडकमा त्यो 7 बजेदेखि बिहान उठेर पर्खेको जस्तो पर्खिरहेछ। अनि हामीले सजिलैसँग 5 बजे म पनि हुन्छु भनेर भन्छौँ। हामीले के देख्छौँ? उनीहरूले 1 घन्टा काम गरेको देख्छौँ। हामीले के देख्दैनौँ?
बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म सडकमा खल्तीमा हात राखेर पर्खेको, मलाई कसैले मौका दिन्छ कि भनेर पर्खेको हामी याद गर्दैनौँ। अनि सेवकाईमा भनेको कुरा चाहिँ हामीले एकदमै सजिलो छ। बिहान 11 मान्छेले के हो, उनीहरू त उठेको थिए, सडकमा जान साथ उनीहरूलाई के गर्यो, काम पाइहाल्यो उनीहरूले। उनीहरूको दिमागमा एक थोपा पनि स्ट्रेस भन्ने नै छैन। उनीहरू त that was a successful day उनीहरूको लागि, होइन? बिहान सबेरै 7 बजे नै काम गर्नेहरूको निम्ति त्यो एकदमै सफल दिन थियो उनीहरूको लागि। ओहो, आज त के छ, हामी बिहान उठ्नासाथ पर्खिनै पर्यो, तुरन्त पायो, जति कबोल गरेको त्यति नै हामीले चाहिँ के गर्नु पायो, पैसा पायो। अब काम सिद्धिनासाथ काम गर्नु भनेको त ग्रुपमा गर्दाखेरि मजाले गफ गर्दै यसो गर्दै ल बित्छ समय। तर जब तपाईँ जानुहुन्छ भनेदेखि अचानक तपाईँलाई त काम पाएन त, तपाईँले त ल 3 घन्टा गयो, लाभ नपाउने पो हो कि, आज घरमा फर्केर त्यत्तिकै जानुपर्ने हो कि होइन, के भन्ने घरमा गएर मैले त काम आज कसैले पनि मलाई काम दिएन पो भन्ने हो कि, किन ऊ 5 बजेसम्म बसिराख्न सक्यो सडकमा? किनभनेदेखि ऊ पर्खेर बस्यो, यो म अब धेरै त सकिनँ, थोरै भए पनि गर्छु कि। अनि हामीमध्ये सेवकाई गर्नेहरू यहाँनिर प्रभु येशूको उखान पत्रुसहरूलाई किन भन्नुभयो भने पत्रुसहरू त प्रभु येशूको चेलाहरू हो। उनीहरूलाई त 12 जनालाई उहाँले छान्नुभएको, प्रभु येशू ख्रीष्टसँग 3 वर्षसम्म लगातार हुन पाएर उनीहरू त सेलिब्रिटी जस्तोहरू हो, होइन? उनीहरूको त पछि सेवा एकदम ठुलो हुन्छ। अनि तर प्रभुले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भने पत्रुस, वास्तवमा तिमी धेरै ठुलो इनाम पाउँछौ, तर याद गर्नुपर्ने कुरा के छ भनेदेखि तिमीभन्दा पछि आउनेहरू पनि तिमीभन्दा कम हुँदैन। हामी जो प्रभुको सेवकाईमा छौँ नि, हामी पत्रुस जस्तो छैन जस्तो लाग्छ होला, तर त्यहाँ यो पदले के भनेको छ, तपाईँ र म पत्रुसभन्दा कम हुँदैन भनेर भन्नुभएको छ। पत्रुससँग परमेश्वरले गर्नुभएको प्रतिज्ञा के हो? तिमी पनि 12 सिंहासनमा बस्नेछौ, 12 कुलमाथि तिमीले राज्य गर्नेछौ। यदि कसैले मेरो खातिर कुनै पनि सानोभन्दा सानो कुरा बलिदान गरेको छ भने उसले 100 गुणा पाउनेछौ भनेर उहाँले भन्नुभएको कुरा त्यो त पत्रुसलाई मात्र भन्नुभएको, त्यो त बिहान 7 बजेसँग गर्नुभएको जस्तै हो। के दिन के हो तपाईँले भनेर भन्नु ल एक सिद्धियो। हामीलाई उहाँले के भन्नुभएको छ, म यो तिमीले मैले सेवकाई गर्यौ भनेदेखि यो दिन्छु भनेर प्रभुले भन्नुभएको छ, सायद छैन होला, लु हेरेर दिउँला भनेर कसैलाई 5 बजेको जस्तो, कसैलाई 3 बजेको जस्तो, कसैलाई 2 बजेको जस्तो सायद उहाँले दिनुभएको छ होला। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई सेवकाई गर्नेहरूलाई प्रभु येशू ख्रीष्टले विशेष गरेर सिकाउन खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि हामी जब सेवकाईमा हुन्छौँ भनेदेखि यो एउटा धेरै ठुलो कुरा हो। तपाईँले उहाँसँग राम्रोसँग सोध्नुभयो भनेदेखि उहाँले तपाईँले के अघि पनि भन्यो होइन, यो पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 7:9 कतिमा आँखाले नदेखेको, कानले नसुनेको, कसैको मानिसको मनमा नपसेको कुरा उहाँले तयार गर्नुभएको छ भने कुरा छ त्यो। तर उहाँले मुख्य हामीलाई सिकाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि उहाँको बोलावटमा के छ, हामीले खालि के सेवा गरेर के पाउँछौँ मात्र होइन, हामीले सेवकाईमा हुँदाखेरि अरू मानिसहरूलाई कसरी हेर्छौँ भन्ने कुरा पनि के छ, महत्त्वपूर्ण छ। यहाँनिर 7 बजे बिहानदेखि बेलुकासम्म काम गर्ने मान्छेहरू एकदम मेहनत गरे पनि गाली खाएर जानुपर्ने कारण के हो? किन उनीहरूले मात्र गाली खानु पर्यो भन्दाखेरि तपाईँ र मैले पनि सेवकाई गरिरहेका छौँ, तर हामीले हामीसँग जस्तै अरू सेवकाई गर्नेहरूलाई हामीले अलि हेलाको दृष्टिले अलिकति यो मान्छेको सेवकाई त एकदम सानो हो भन्ने, उहाँको सेवकाई गर्नु जस्तो ठुलो कुरा संसारमा के पनि छैन। तपाईँ र मलाई परमेश्वरले राख्नुभएको इनामको तुलनामा संसारमा कुनै पनि कम्पनी केही पनि दिनै सक्दैन। तर एउटा क्लज उहाँले के राख्नुभएको छ भने याद गर, the first will be last and the last will be first. अन्तिम हुनेहरू चाहिँ पहिलो हुनेछ र पहिलो हुनेहरू चाहिँ अन्तिम हुनेछ। भोलिको वचनमा मैले कसरी पत्रुसले त्यो अन्तिम भएको महसुस गर्छ भन्ने कुरा म बताउने छु।